पछिल्लो समय विदेशमा जस्तै नेपालमा पनि पुस्तक मेलाको आयोजना हुने गरेको छ। विशेष गरी राजधानी लगायत देशको प्रमुख सहरहरूमा पुस्तक प्रदर्शनी गरी बिक्री वितरण हुने गरेपछि पाठकहरूमा पुस्तक किनेर पढ्ने संस्कृतिको विकास हुँदै गएको छ। विदेशमा जस्तै नेपालमा पनि पुस्तक संस्कृतिको विकास भएको यो माहौलबाट देख्न सकिन्छ। राजधानीको भृकुटी मण्डपमा पुस्तक प्रदर्शनी भइरहेको छ। यहाँ विभिन्न सर्वसाधारणहरूको घुइँचो लागेका छन्। पुस्तक पाठकहरूको उहाँहरूले आफूलाई मन परेको पुस्तक किनेको बताउनु भएको छ।
किताब पढ्ने ट्रेन्ड चाहिँ अलि बढेको जस्तो लागिरहेछ मलाई। अनि किताब चाहिँ मैले कुमार नगरकोटीको यो मिस्टिका भन्ने किताब मैले लिएँ है। यो नोभल मलाई चाहिँ नोभलमा रुचि भएको हुनाले अब अरू कोर्सको किताबहरू पढ्दा पढ्दा कहिलेकाहीँ रिफ्रेसमेन्ट पनि चाहिन्छ कि।
पुस्तक मेलामा आएँ र हरेकचोटि पुस्तक मेला हुँदा म आउँछु र किताब किन्छु। अहिले पनि दुईटा किनिसकेको छु र अरू पनि किन्न भनेर आएको किताब खोज्दैछु अझै। अक्सर गरेर 5 देखि 10वटा किताब किन्छु एउटा पुस्तक मेलामा। आफूलाई मन परेको इङ्ग्लिस अथवा नेपाली जुनसुकै किताबहरू लगेर अनि त्यो बिस्तारै पढ्छु।
त्यसो त पुस्तक मेला तथा प्रदर्शनीले लेखक र पाठकको दूरी छोट्याउने काम मात्रै गर्दैन। पाठकबाट लेखकले सोझै प्रतिक्रिया पाउन सक्छन् भने लेखक र पाठकबीचको सम्बन्ध सुधार्नको लागि पनि पुस्तक मेलाले महत्त्वपूर्ण भूमिका खेल्दछ। पुस्तक मेलाले लेखक र पाठकको व्यावसायिक सम्बन्ध सुधार मात्र गर्दैन, बजारमा कस्ता पुस्तकको अभाव छ भन्ने विषयको अनुसन्धानात्मक पाटोको रूपमा पनि यसलाई हेरिन्छ। त्यसो भए के पठन संस्कृतिको विकास भएकै हो त?
यो लेखक र पाठक एकै ठाउँमा भेला हुने एउटा अवसर हो। यसले के हुन्छ भने लेखकले कुन भ्यूले लेखेको, पाठकले कुन भ्यूले बुझिराखेको छ, अनि त्यो बडो राम्रो रोचक अन्तर्क्रिया हुन्छ। कहिलेकाहीँ असाध्यै संवेदनशील पाठकहरू आउनुहुन्छ अनि राम्रो अन्तर्क्रिया हुन्छ, हामीलाई पनि ऊर्जा प्राप्त हुन्छ। अनि उहाँहरूलाई पनि कहिलेकाहीँ के लाग्छ भने किताबबाट मात्रै चिनिराखेको तर लेखक चाहिँ नदेखेको मान्छे हुँदाखेरि त ए मैले पहिलेदेखि नै खोजेको लेखक त उहाँ पो हुनुहुँदो रहेछ भन्ने हुँदो रहेछ, रमाइलो लाग्छ।
होइन, यो एकदम राम्रो कुरा हो, किनभने व्यावसायिक जे कुरा पनि व्यावसायिकरण भएर गयो भने मात्रै त्यसको विकास हुन्छ। पुस्तकहरू व्यावसायिकरण हुने क्रम अब सुरु भएको छ। यसले चाहिँ लेखकहरूको जीवन वृत्तिलाई पनि मद्दत पुग्छ र ज्ञानको क्षेत्र पनि वृद्धि हुन्छ, खोज अनुसन्धानका कामहरू पनि हुन थाल्छन्। त्यसपछि चाहिँ सबभन्दा मुख्य कुरा त के हुन्छ भने के अरे पुस्तकहरू विभिन्न विषयमा राम्रा पुस्तकहरू बाहिर आउनुपर्छ, छापिएर होइन लेखिनुपर्छ। खोज अनुसन्धानसँग सम्बन्धित पुस्तकहरू धेरै आउनुपर्छ, जसले सबै प्रकारका रुचि भएका पाठकहरूलाई त्यहाँ काम दियोस्। एउटै तहका एउटै दृष्टिकोणका पुस्तकहरू आयो भने एउटै रुचि भएका मानिसहरूले मात्रै पढ्छन्। त्यसैले विभिन्न क्षेत्र छ नि त, पुस्तक लेख्ने क्षेत्र धेरै छ होइन। हामीले खालि एउटा उपन्यास मात्रै लेख्यौँ, कथा मात्रै, कुनै एउटा विधा मात्रै लेख्यौँ भने हुँदैन। त्यसैले विविध क्षेत्र र खास गरी खोजमूलक कृतिहरू आयो भने बढी पाठकहरूले रुचाउँछन् र जति धेरै पाठकहरूले रुचाउँछन् त्यति यो क्षेत्रको वृद्धि हुन्छ, विकास हुन्छ।
पुस्तक पढ्ने चाहिँ मानिसहरूमा अहिले त्यो नयाँ यङ जेनेरेसनहरूमा त्यो प्रवृत्ति चाहिँ बढिरहेको मैले देखा पाएँ। यति भिड हुँदैन थियो। फाटाफुट्टा हामी साझा एकाडेमीले गर्थ्यौँ कहिले कहिले पुस्तक प्रदर्शनी, त्यसमा जान्थ्यौँ, आफ्नो किताब साथीभाइहरूलाई दिन आफै किनेर ल्याउँथ्यौँ त्यो सहुलियत दरमा। अहिले चाहिँ मैले अब हरेक पटक यो पुस्तक प्रदर्शनी हुँदाखेरि म आइरहेको छु। मैले चाहिँ यसमा धेरै नयाँ परिवर्तन भएको मैले महसुस।
मुलुकमा नाकाबन्दी भए पनि पाठकहरू निष्क्रिय हुनु हुँदैन भन्दै रिड एन्ड ग्रो रिच नामक संस्थाले सोमबारबाट राजधानीको भृकुटी मण्डप प्रांगणमा बृहत् पुस्तक प्रदर्शनी एवं साहित्यिक महोत्सव 2072 सुरु गरेको हो। प्रदर्शनीमा मुलुकका 100 साहित्यिक प्रकाशन गृहहरू सहभागी छन्। नेपालका सबैजसो चर्चित साहित्यकार र विदेशी साहित्यकारका पुस्तकहरू प्रदर्शनीमा राखिएका छन्।
सबै खालको बुकहरू छ, जस्तो कि तपाईँको धार्मिक बुकहरू पनि राम्रैसँग बिकिरहेको छ, यहाँ हेरिरहनु भएको छ। धार्मिक साहित्यमा रुचि राख्ने मानिसहरू पनि आउनु भएको छ। त्यस्तै बच्चाको साहित्य, बच्चाहरू चाहिँ आफै आउन सकेको अलि अवस्था छैन यो मन्दीले गर्दा, यो नाकाबन्दीले गर्दाखेरि, र त्यसमा चाहिँ प्यारेन्ट्सहरूले आफै छानेर बच्चाको बुकहरू लगिराख्नु भएको छ। युवाहरूमा एकदम उत्साह देखेको छु मैले बुकमा, यो निराशालाई चिर्ने खालका बुकहरू, त्यो किसिमका बुकहरूको खोजी बढी नै भइरहेको छ, भन्दा बढी नै प्रकाशकहरू हुनुहुन्छ।
नेपाल जस्तो विकासोन्मुख देशमा पुस्तक पढ्ने संस्कृतिको विकास राम्रोसँग हुने हो भने त्यसले समाजलाई राम्रो बाटोमा डोहोर्याउन मद्दत पुग्ने लेखकहरूको धारणा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।